लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमीफिरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाउँदै आएको छ। नेपाली काँग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको विषयले स्थान पाउने गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पका एमालेकै नेताहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सार्न खोजेपछि उनका लागि एमालेको ढोका नै बन्द गरेर तत्कालका लागि नेतृत्व परिवर्तनको बहस रोक्न खोजिएको छ। यद्यपि भण्डारीको सक्रियता घटेको छैन भने उनका पक्षमा खुल्ने नेताहरूको संख्या समेत बढ्दै गएको देखिन्छ। त्यसो त काँग्रेसमा सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा भने अन्य नेताहरूले खुलेरै विषय उठान गरेका छन्। यद्यपि यसरी नेतृत्व परिवर्तनको विषय उठाउने नेताहरू नै उनीहरूको विकल्पमा को भन्ने विषयमा भने अलमलमा नै देखिन्छन्। माओवादी केन्द्र र नेपाली काँग्रेसमा नेतृत्व परिवर्तनको बहस घनीभूत रूपमै चलेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खट्याउँदै खुलेर आलोचना गरेका छन्। नेतृत्वमाथि साझा प्रश्न समेत गरेका छन्। दुवै पार्टीका नेतामाथि नेतृत्व हस्तान्तरणबारे साझा प्रश्न उठ्ने गरेको छ। नेतृत्व हस्तान्तरणसँग जोडेर उठाएका प्रश्न काँग्रेस र माओवादीमा समान छन्। यद्यपि अरू विषय र पृष्ठभूमि भने दुवै पार्टीमा फरक फरक छन्। नेपाली काँग्रेसको सभापतिमा हाल शेरबहादुर देउबा दोस्रो कार्यकाल सम्हालिरहेका छन्। 2078 सालमा सम्पन्न 14औं महाधिवेशन मार्फत डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउबा सभापतिमा निर्वाचित भएका हुन्। विधान त देउबाले तेस्रो कार्यकालको नेतृत्व गर्ने छैनन्, तर आगामी 2082 सालमा गर्नुपर्ने 15औं महाधिवेशन देउबाले अनेक बहानामा पर सार्ने हुन् कि भन्ने त्रास नेताहरूमा देखिन्छ। सोही त्रासका कारण नेताहरूको समयावधिभित्र महाधिवेशन नहुने हो कि भनेर आशंका मिश्रित प्रश्न उठ्ने गरेका छन्। यता माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहाललाई नेतृत्व हस्तान्तरण गर्न दबाब बढाएका छन्। माओवादी स्थायी कमिटी बैठकमा नेता शर्माले त लिखित डकुमेन्ट नै पेश गरेका थिए। काँग्रेसमा छुट्टै र माओवादीमा छुट्टै मेलो भए पनि अहिले दुवैतिर नेतृत्वमाथि साझा प्रश्न उठेको छ नेतृत्व हस्तान्तरणको। त्यसो त एमालेमा पनि कतिपय नेताहरूले एमालेको विकल्प खोज्ने प्रयास नगरेका होइनन्, तर ओलीको विरोध गर्दा भीमरावलको अवस्था आउन सक्ने भएका कारण ओलीका सामु उनको विकल्प खोज्नेहरू निरीह देखिएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा सक्रिय गराएर नेतृत्व परिवर्तन गर्न एमालेमै कतिपय नेताहरू सक्रिय थिए, तर उनीहरू ओलीका सामु निरीह साबित भएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा 79 वर्षका भए। दुई पटक पार्टीको नेतृत्व गरिसकेका उनी विधान त काँग्रेसको आगामी महाधिवेशनमा सभापतिमा उड्न पाउने छैनन्। उमेरका कारण पनि नेतृत्वप्रति इच्छा नदेखाएका उनको पार्टीमा उत्तराधिकारी को बन्ने भन्नेमा अहिले तछाड मछाड सुरु भइसकेको छ। यद्यपि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने महत्वाकांक्षा भने उनले अझै छाडेका छैनन्। गत वर्ष असार 17 गते काँग्रेस र एमाले बीच भएको भनिएको 7 बुँदे सहमति अनुसार 2083 असारमा उनी फेरि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका छन्। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि देउबालाई पदबाट अवकाश लिएर अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिँदै आएका छन्। अर्को दल एमालेमा नेतृत्वको विषय निकै पेचिलो बनिरहेको छ। पार्टीको 9औं र 10औं महाधिवेशनले विधानमा व्यवस्था गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था पछिल्लो केन्द्रीय समिति बैठकले खारेज गरेपछि अन्तरसङ्घर्ष चुलिएको छ। पूर्व उपाध्यक्ष विद्या भण्डारी पार्टी राजनीतिमा आउने डरले ओलीलाई नै थप शक्तिशाली बनाउन यो व्यवस्था गरिएको छ। भण्डारीको सदस्यता नवीकरण नै खारेज गरेपछि एमाले भित्र तीव्र ध्रुवीकरण बढेको छ। त्यस्तै अर्को दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीमा समेत नेतृत्व परिवर्तन गर्नुपर्ने मत नेताहरूले राख्दै आएका छन्। तर लामो समयसम्म पार्टीको नेतृत्व गरेका नेताहरू नेतृत्व हस्तान्तरण गर्न इच्छुक देखिँदैनन्। नेपालको सत्ता राजनीतिको लगाम घुमीफिरी ओली, दाहाल र देउबाको हातभन्दा पर पुगेको छैन। तर अहिले भने तिनै अध्यक्षको विकल्पको खोजी सुरु हुँदा तिनै नेता समयक्रमसँगै पार्टीमै पनि कमजोर बन्दै जान थालेको पुष्टि हुने गरेको छ। यद्यपि नेतृत्व परिवर्तनको विषय उठान गर्नेहरू नै अबको नेतृत्वमा को भन्ने विषयमा अन्यलमै रहँदा यसै होला भन्न सकिने अवस्था नभए पनि शीर्ष नेताहरूले केही समयमै नेतृत्वबाट विश्राम लिनुपर्ने अवस्था आउन सक्ने भने सजिलै अनुमान गर्न सकिन्छ।